ड्यामेको उता ब्याक साइड है फेरिको माल। यहाँ चाहिँ कपाल पनि
यत्रो त उयो गर खा, यत्रोमा त पुग्दैन होला।
तिमी हल्का एकजना फेरि
त्यो मासु कसले हाल भन्यो है? Hello and welcome back to my YouTube channel. तपाईँहरूलाई स्वागत छ साथीहरू जिम्बाब्वेको युट्युब च्यानलमा आयो। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। र आज चाहिँ हामी दिलीपकोमा छौँ, भात खान आएको।
मन ढिलो आउँछ
अब होइन भात खान आएको छु म पनि, अनि नरिसाउनु होला कोही
अहिले छिटो खाना खान
म के हो?
पनि। अब हामी अलिअलि भ्लगमा जिस्किन्छौँ भनेर होइन। अब यता त हुनुहुन्छ मेरो जेठी दिदी। हाई जेठी दिदी,
दिदी मलाई यति थोरै नहाल है, म त भन्दैछु अहिले पछि पुग्दैन।
हाई माइल दिदी। माइल दिदीलाई चाहिँ बिचरा उसलाई चाहिँ मलाई चाहिँ अलिकति देऊ, माइल दिदीलाई देऊ।
ल यसमा दिन्छु।
यो फ्रीको माला चाहिँ नदेऊ, यो फ्रीको माला भात नदिइरहन्छ यो फ्रीमा। तिमी त आमा त मलाई रेस्पेक्ट गर्न, रेस्पेक्ट है।
न
लाइज बस राणी,
मेरो माइल दिदी
तिमीलाई म भात दिन्छु होइन,
त्यसले पर्सनमा फोन गरेर मलाई चाहिँ के रे मलाई के गर्छु पिट्छु यहाँ आइज, त्यो पिट्ने बेलामा चाहिँ म हेरेर बस्छु होला।
ऋतुले त ऋतुले पिट्यो भने त हामी पनि पिटिदिन्छौँ। त्यो हामी त तिमी तेरै पक्षमा छौँ।
मलाई पिट्छु रे के
अँ
मेरो पैसा देऊ भन है, त्यहाँ
माथि आएर पिट्छु रे।
अँ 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 ल ऋतु अनुरागको पैसा
त्यस्तो पिट्छु पिट्ने कुरा गर्ने साथी साथी त।
मैले भन्दै अहिले त मैले भन्दै के अरे त अन्डाको पैसा लिएको चारको
फिर्ता गरिहाल्ने त्यहाँ। छोड त दिदी उता फ्रीको माल।
तिमी फेरिको माल चाट
पैसा दिनु पर्दैन भनेर भन्दा मान्छे
अन्त अँ
मेरो पैसा फिर्ता देऊ भन्न। म यत्रो दिन हिजो मलाई कस्तो हाल्ने रहर थियो है,
नहाले धेरै
अनि बडा हिजो
तर मैले पैसा
चारको पैसा त्यो पैसा भएर नि त्यसले दिँदैन के,
अँ
नपुगेको भए यसले त नदे भन्दै थियो नि
त्यो बानी
अलि देऊ।
त्यतिखेरै, यसले तैँले नदे भन्दै थियो चाहिने कि
त्योसँग पैसा थियो के नदिनु मात्रै हो। मसँग हिँड्दाखेरि चाहिँ जहिले पनि पठाउ भएर मैले दिन्छु त्यत्रो पैसा अहिले एकाउन्न 50 60 हजार हुन्छ।
तँलाई पिट्छु भनेको त्यसले केमा भनेको?
हेर्नुहोस् यसो यसो मलाई पनि मन पर्दैन।
मलाई त्यस्तो मान्छेहरू मन पर्दैन, मलाई छ यसलाई थाहा छ।
मलाई पनि मन पर्दैन बाहिर, किनकि साथीभाइ अब हामी दोस्त भएपछि चाहिँ पैसाहरू चाहिन्छ, सापट मागेपछि लिएपछि दिनु पनि जानु पऱ्यो नि त है।
अनि
बिचरा उसको उसलाई कति आफू परेर चल्ने, आफूसँग खातामा यति धेरै पैसा थुपार्ने, अनि जब 1000 पनि तिर्नु नतिर्ने गर्दा हुँदैन नि त।
दाल लाएर खाऊ न।
त्यो बिचरा निकिसाले पनि कति पठाउ भएर आफूले मात्रै हालेको हुन्छ। अनि तर हो, तर म चाहिँ भन्छु कि तर त्यस्तो चाहिँ लोभ चाहिँ गर्नु हुँदैन होइन निकिसा?
तर त्यो साथी साथीलाई केटा लगाएर कुट्ने, केटी लगाएर कुट्ने त्यो त फेरि त
हामी पनि कुटिदिन्छौँ।
लड्डु बस न।
हाम्रो निकिसालाई कसैले छुन दियोस् त? ए फेरिको दिदी, ऊ त्यो फेरिको दिदी हो साथी। किन फेरि छुको?
Who are you?
Who are you?
को हो र तपाईँ?
चिङमा पो हात लगाइरह त। Who are you दिदी? हाम्रो जेठी दिदी यता आउनु ल, यता जेठी दिदी।
पकेछ।
मान त आज निकिसाले भात पसी खानु पाइयो।
ल भयो दिदी,
मलाई थोरै भात।
दाल हालेको हाले गर्दैछ त्यसले,
बिचरा अनुरागलाई एकदम भोक लागेको निकिसाले भात पस्किन्छ।
ठिक्क भएछ त्यस तरकारी।
उसलाई एक उयो हालेर
मन चाहिँ ल।
साइडमा
यो दाल पुग्छ पुग्छ।
भयो दिदी,
मलाई मासु हाल्ने, यो मासु हाल्ने भयो डार्लिङ, भयो भयो, धेरै खाँदिनँ कि
भयो भयो।
ल त्यसमा खा ल। अहिले म फेरि पुगेन भने ल्याइदिन्छु।
उसलाई अझ ल्याइदियो अनि उसलाई दिएँ अनि ऊ साइड
पुग्छ दाल, केमा दाल पुग्छ?
ऊ के त उसलाई
त्यहाँ क्यामेरा छ छो दिदी, तिमी क्यामेरा अगाडि आउँदिनँ भनेको होइन।
मैले खाएँ ल,
चम्चा लिएर कता लगेको तैँले? चम्चा
हातले खाँदिनँ, के को चम्चा लिनु?
उता बिस्तारामा नजाऊ न, खाना खान च्या उयो खानुपर्छ, बसेर यत्रो बस्ने ठाउँ छ त।
ल यहीँ बस। ओइ निराजलाई त्यो पखेटा खाएन तैँले।
खान्छ।
पखेटा चाहिँ किन खाऊ खाऊ न,
बस्छ कि एक ठाउँनिर जा बसेर।
हातै हालेर
म क्यामेरा मिलाउँछु है।
ल
खाऊ कि पखेटा पनि खाऊ, छाती पनि खाऊ, सबै खाऊ।
चम्चामा अचार हालिदिन्छु।
ल अनि उहाँ आउन दिलीप सर, तपाईँ चाहिँ दिलीप सरहरूले मेरो जेठी दिदी त एकदम बोल्नुपर्ने हुन्छ। जेठी दिदी भएन भने त फेरि चक्लेटी बोयको लाइफ अलिक सुन्ने सुन्ने हुन्छ। ओ my God, यता हेर्दा, यता हेर्नु त माइल दिदी।
यहाँनिर
उयस पनि हाल्छु त।
ए क्लियर, मेरो क्यामेरा पुस्नु पर्दैन है, पर्नु त। निकिसा यता हेर्दा एकचोटि,
छिटो पुग्नु पर्ने यार,
यहाँ हाल्न, यहाँ हाल्न भनेको
ओइ निकिसा यता हेर्दा एकचोटि दिदी, एकान्जी दिदी।
यसले त हाल्न नआउँदो रहेछ, कहाँ कहाँ हालिदिरहेछ।
मेरो यो हातले मिलेन।
यो मान्छे चाहिँ भात खाएर छिट्टो कोठा गइहाल्नु पर्ने अरे। भात खाएर उहाँ के अरे त्यो चुरोटमा चाहिँ काम नगर है, चुरोट एक खिली चुरोटमा चाहिँ त्यो सर्भिस दिने काम बन्द गर, त्यो क्या त्यो भाँडासाँडा माझ दिने यहाँ नगर है। त्यो सायद धेरै मैले न्युजहरू सुनेको छु। I don't like त्यस्तो कुराहरू। वाउ, हामी भात खाएको मेरो मलाई चाहिँ अरूभन्दा माइल दिदीको त एकदम माया लाग्छ बिचरा।
आज मलाई के अरे दिलीपदेखि यति रिस उठ्दैछ, यति रिस उठ्दैछ।
छेउमा
किन किन तँलाई रिस उठेको भन् त?
आज जेठी दिदीदेखि एकदम मेरो माइल दिदीलाई रिस उठेछ अरे, किनकि फेरिको माल ल्याएर अगाडि थपक्कै राखिदियो अरे।
अयो वाउ, हामी त हात भाँका हाँसेकै पात्र हो गाइज, गाह्रो छ भने त हाँस्ने हो। र यहाँ थियो हौ मेरो चम्चा,
उयो के त यसले खान
निकिसाले यहाँ पुगाइदियो।
एकछिन म खानु
मलाई त नै अचार भयो।
नखाने। ए त्यहाँनिर खा नि त अचार।
अन्त भक्की कसले हालिदियो यत्रो धेरै भातमा धेरै अचार हाल्दै आफूले चाहिँ हालेको छैन फेरि।
निकिसा नखाने।
दिदी नुन दिएन भनेर पानी दिन्छु।
छ्या, यो त गाई हो कि के हो?
दालमा नुनै लागेन त्यसले खासको।
हो र? मलाई नुन धेरै लाग्यो जस्तो लाग्यो त।
दालमा नुन नखाने।
उता बस्नु दिदी।
ठिक छ है, धेरै नखा, केरा घुँडा खानु पर्ला फेरि, नुन धेरै खानु हुँदैन फेरि।
अँ भन।
म त नुन पहिल्यैदेखि धेरै बच्चैदेखि खाने भयो।
अनि यस्तै हो साथीहरू, भ्लग बनाउँदाखेरि हामी अलिकति जिस्किनु परिहाल्छ अब।
तँलाई म यस्तो कलाम गर्छु नि, ऊ
र अनि मैले मेरो भ्लगमा सम्झिन चाहेँ मेरो प्यार। ए थुक परेको विषय गरेर किसान गरेको
कति नुन हालेको ल्याएर म माइको
तिम्रो हाम्रो फेस त उसले सबै खट गरेछ।
ओ ड्यामेको उता ब्याक साइडै फिर्के माल, यहाँ चाहिँ कपाल पनि
यत्रो त उयो गर खा, यत्रो म त पुग्दैन होला।
तिमी हल्का पछाडि आउन, पुरै यसको फेसै काटिदियो कि तिमीले।
त्यसरी बस त।
यस्तरी नखाऊ के, एउटा स्ट्यान्डर्ड लेभल यस्तरी खाने।
अनि मेरो प्यारी रेखा नाना भेना अनि भान्जीलाई सम्झिन्छु। अनि त्यसपछि व्हाइट रोज चाहिँ मलाई लाइन उडाउँछु भनेछ, के अरे स्यालेरी आएपछि कहिले हो थाहा छैन। अनि मैले राखेको दिलकुमारी पनि मेरो भ्लग छ, त्यो थाहा भएको कुरा हो। मलाई गिफ्ट दिँदैछ उनले पनि धेरै धेरै धन्यवाद। अनि मेरो लेसा नानाहरूको सबै दिदीबहिनीहरूलाई एकदम धेरै सम्झिन्छु, अभिषेकलाई पनि सम्झेको छु। र हामी how to feel right now भात खाँदा गुड
गुड
कस्तो भन्ने दिदी मैले पकाएको खाना?
कहिले पकाएको मिठो
ल हेर्नु,
यतिजनाको ठिक छ। Who are you?
नभौ न निक्साको मिति नै
यो भयो के तेरो टाउको? यो खा माइली दिदी, यो भडदाई खान्छ, यो निशा दिदी खान्छ, त्यो चाहिँ म खान्छु।
अहिले हाल्नु कति सोना हालेको?
पुग्नु परेन।
जाठा त्यति नै खा, धेरै छैन,
त्यति हो भाव खानु त।
कति धेरै खानुपर्ने त।
औँला दिँदा डुडोला कहिले निल्नु हुँदैन, औँला मात्रै चाट्नै हिँड्ने हो
तिमी पनि भाषण गर्छौ है।
होइन, औँला मात्रै चाट्नै हिँड्ने, डुडोला निल्ने होइन साथीहरू।
ल यता टोक्यो तेरो बास, न यता नटोक्नु भन्थ्यो।
के हो र?
दाँत हो आज
दाँत झरे बुढो भइसकेको छ, दाँत पनि फक लाग्यो खुसी छ।
मेरो नि आफै झर्छ जात त, के भएको?
मेरो आज झरेका तिमी मलाई त्यहाँ झरेछ भनेर मलाई किराले दाँत खाएको भनेको।
मेरो त आफै झर्छ नि, के भएको? यहाँको दाँतै झरे हामीले। अस्ति भात खाने बेला दाँत झरे। मैले के ढुङ्गा भने के यस्तो बिल्ला यार।
यस्तो रिस उठ्छ मलाई के हो?
चुप खाना
किन रिस उठेको तँलाई? त्यहाँ छेउमा बस भनेर।
चुसाइदिन।
छिरानी के भन्छ?
त्यो आगे मिटिङ राख्नु भनेर झन्
खाए साथीहरू, तर दिदीले पकाएको मासु चाहिँ मिठो हुन्छ है।
लेखिना त्यहाँ डोलीमा त हो, लेखिना र म मात्रै खटेर गर्छ काम नाच्नु भने अरू जग्गा चाहिँ त्यही भएर लेखिनाले मिटिङ राख्नु
मेरो उयो होइन,
खै निकिसाको र त्यता पो राखेको छु।
भनेर
त्यो खाने कि राज?
त्यो
के पनि होइन, खाऊ। जुका खान मैले
तर दिदीले निरजा धेरै माया गर्दछ देखि म त साथीहरू।
माया होइन हौ, दिएको नि बिच। यहाँनिर त मासु धेरै खान्छ नि।
तिम्रो नाम निराज हो?
निरज किन मासु गर्ने?
तिमीले त्यत्रो सङ्गत गरेर अहिलेसम्म थाहा छैन
सङ्गत गरे, हामी सङ्गतै गरे।
के त हामीलाई कसले मासु यति खान्छ, कसले दुई ढाडी खान्छ भने हामी त है
चिनी गयो हामीलाई आज त राम्ररी बस्दै चिनी है।
रुममा चाहिँ लानुहुन्छ तर चिन्नु चाहिँ हुँदैन।
नभएको कुरा चाहिँ उछालिदिन्छु यो मुखमा।
रुमाल ठाउँ
रुममा लगेर एक रात लागेको रे खोजिया मान्छेले भनिरह।
होइन? हामी
होइन, त्यो एक खिली चुरोटमा हिँड्ने मान्छे जे पनि भन्छ मान्छेको इमेज डाउन गर्नु है।
त्यो धेरै धेरै बसको कुरा छ।
म त
ऊ निगिसा म तिमी हुँदाखेरि निगिसाले हामीलाई छोडेर गएको थियो, तिमीलाई हामीले दोरीमै छोडेर गएको होइन? तिमी दोरीबाट कहाँ गयो? मलाई के थाहा, म उसको तिमी हामी अनि उसलाई थाहा छ, अनि ऊ हामीलाई छोडेर गएको। तर नभएको कुरा नगर है खुइली, फेरि म उछालिदिन्छु फेरि गाडी।
नानीतिर बाजेर खाना खाने बेलामा के हो र?
त्यो दिन तपाईँ कतिजना भनिदिनु त एकचोटि, अरूको मात्रै के कुरा गर्नुहुन्छ?
त्यो दिन सुटोसँग गएको बेला हामीलाई छोडेर गएको त, अनि पानीमा थरथर भिज्दा भिज्दा अनि उसलाई त हामीले त्यो दोरीमै छोडेको थियो।
एकछिन ल, 10 मिनट, ए सरी 10 मिनटमा काम सकेर आइहाल्छु।
यसले नै अघि भनिरहेको थियो, अनुरागको रुममा गएर सुतेको एक दिन भनिरहेको थियो।
तिमी मसँग मेरो रुममा गएर सुत्यौ है, नभएको कुरा नगर है छक्का फेरि।
होइन फेरि जिब्रो नबोल फेरि आएको होइन, मैले यस्तो भनेको होइन, म उसको रुममा गएको थिएँ
जे पनि बोल्छ नि यसले।
ल चुप भन भन।
होइन, उसको रुममा म गएको थिएँ अनि
ऊ देखिस् गएको, अब सुनिस् नि गएको चाहिँ
एकछिन बसेन।
मेरोमा मैले जुत्ता चेन्ज गरेर हामी गएको होइन त्यहाँदेखि।
अँ त्यही त, अनि हामीले जुत्ता चेन्ज,
अनि कहाँ चाहिँ सुत्यो सुत्यो हामी सुत्यो। यो निकिसाले हामीलाई छोडेको दिन उसले हामीले दोरीमा छोडेको थियो क्या कोइली रन्डी।
मेरो मनमा पाप छैन, म त भागै कुरा गर्छु साँच्ची हो।
देखिस् गएको एक घन्टा बसेको अरे।
जुत्ता चेन्ज गरेर आएको के कहाँ बस्यो भन्छ यो
बसेको चाहिँ भनेको छैन नि, यस्तो हो कि अरू गिल्ला गर्छौँ कि उसले छोड्यो
घरभित्र मान्छे तर त्यहाँ भएको मान्छेले के भन्छ यिनीहरूलाई चाहिँ
को
गाली गर्दैन, कस्तो हल्ला गर्दैन,
कसले म दिएको यो घर त म डन हो,
डन त डन।
डन हो म त।
मान्छे डिस्टर्ब होला।
छैन, कोही पनि छैन।
त्यो माथिको दिदीको एकचोटि कराउनु आएको थियो नि बर्थडेको दिनमा यहाँ,
त्यो घरकै थियो नि
ठुलो भाइ के को हल्ला हो बर्थडेको दिन एकचोटि यस्तो बिजोगले सुनेको थियो नि। ल ल
अब निकिसाको बर्थडे आउँछ। निकिसाको जेठ 29 गते आइसक्यो।
आइसक्यो त
अनि अभिषेकको जेठ के असार हो तिर?
डेटमा हो, आज 21 आइसक्यो त।
यसो त आइपुग्यो।
आज अहिले जेठ हो?
अँ
ए
अभिषेकको। त्यो किन भनेको सरप्राइज होइन,
असार 12 गते। अनि तिम्रो पनि भन्दैछ, तिम्रो कति अरे?
मेरो त 14।
साउन 14। लगालग बर्थडे आइरहेछ।
अभिषेकले चाहिँ सरप्राइजमा राखिदिन्छ कि सरप्राइजमा।
सरप्राइज रिलेसनसिप भरे
त्यही त खुइली तैँले सब्सक्राइब भने उता सब्सक्राइब उता यत्रो मोबाइल लगाएर उसले हेरिहाल्छ अनि यसले राख्छ सरप्राइजमा।
तर हामी अभिषेकले त्यसपालि मनाउँदैन अरे होइन। अभिषेक त गाउँमा छ नि, कसरी मनाउँछ? यहाँ भएको भए त बब्बाल हुन्छ, काठमाडौँमा भएको भए त के भए
भात हाल्नु त
यसले मलाई के भने कि थाहा छ?
कसले
मलाई के
यसपालि बर्थडेमा त मेरो थुप्रै यसबाट बनाउनु ल्यायो।
जाउँ त उता ल्याउ त उयो
ए जिम्बा त्यो चिम्टे काटेर गल्ती चाहिँ नभन्ने फेरि मलाई।
तिमीले त अहिले त्यस्तो हुँदैन।
अरे मलाई के
गुराँसले त्यो के अरे चिम्टेर काटा दिएको भने त्यो कसका हालेर कसमा हालेर कसमा हालेर त्यो
अरूको झोलामा हालेर चिम्टी काट्दैछ।
कसले
तिमीले काटा हो कि तिमीले हालेर दियो क्या
लाउ लाएर खाऊ, लाएर खाऊ,
कसले
कसले अरे?
हातले भ्याएन,
गुराँस के गुराँसले
गुराँसले अरे क्या। अनि मलाई फोन आउँछ, ओइ जिम्बा यो चिम्टे काटे
जुरो नपार नि,
यसले के गरिसके के यो नापुसक्नेले कति छुमुक छुमुक गरे कि।
के चाहिँ गरे खाँदा भने
के गरेको छैन होला।
न पुस्तक लिनु त्यसो नगर न।
के गरे खा मैले?
छिटो हातले हालेर खाऊ, नजुस जुस नपार है, फेरि अनुरागले तिमीलाई फेरि कुट्ला नि।
तिमी अब नबोल फेरि।
त्यहाँनिर बसेर खाऊ तिमी, त्यहाँनिर बसेर।
नदै भयो दाल खाऊ लाएर। मासु भनेको यसरी पकाउनुपर्छ नि गाजी सी।
दिदी भोलिदेखि मलाई तेरो रुममा नबोला है,
किन
यत्तिकै हो कि नै?
उसलाई त निकिसालाई त मक्खै छ नि, उसलाई अलिकति नयाँ मान्छे देख्यो भने कस्तो मजाको लाग्छ है।
हुँदैन है मलाई त छ्याक्क सुन्नु
निकिसाले चिन्छ निराशलाई चिन्छ नि, चिन्छ।
कति खाएको नुन पनि आमामामा।
दाल बनाउनु पनि राख्यो भने त
यो त भात बुर बुर नखा न, भात पनि छरेको त पठायो यस्तो गर्दा यसको हातबाट उड्सिँदो रहेछ भात त।
त्यो टाउको बिग्राएको चाहिँ
धेरै मासु नखाऊ है, त्यहाँ त उसको मासु हो त, अनुरागले ल्याएको त फेरि आमा
आमा लात्तु हालेछ मासु त।
त किन हालिदिएको
त्यो मासु कसले हाल्यो भने है?
एकजना फेरि आउँदैछ फेरि अझ
अर्को आउँदैछ एकजना साथी
होइन त्यो छ
आमा आफै हाल्नु दिनु हुँदैन कि, त्यही भएर कहाँ आफै भात भाँडिसकेको त।
होइन, यो चाहिँ भात लाग्यो भने मासु चाहिँ आफै लाउनु गएछ भने
के गरेको त आमा मासु त?
मेन स्पेसल मान्छे आउँदैछ।
त्यहाँ हेर त
आउँदैन हौ आज, त्यो
त्यो
आउँदैन, त्यो सुरन भन्छ हौ, आउँदैन अरे, गलेको छ अरे।
कन्ट्याक्ट भिडियो क्या
त्यो भने तिर भ्लग सबै हेर्छ नि,
त्यो सज
सबै हेर्छ थाहा छ।
जितिनु भइहाल्नु भयो है। म जे भने म माइली त पक्षमा बोल्नु क्या म त।
मलाई अघि यसो हुँदै थियो, खुबै मलाई त यसो यसो भनिरहेको छैन भनेर कराउँदै थियो।
हाम्रो के भनेछ र?
मैले त्यो मान्छे मन पर्दैन भनेको थिएँ,
मलाई होइन ल्याइ कराएको
मलाई कराएर
अनि मलाई नै मेसेज गरेको थियो हिजो, खाएँ ल भनेर मेसेज गरेको थियो। एक्लै एक्लै खान लाग्यो र भनेको होइन, काममै खान लाग्यो
माछा हिजो त्यो चाहिँ कहाँ गएको थिएँ फोन गरेर 2 बजीतिर फोन, 2 कि 3 बजीतिर 2 बजी
लकडाउन थियो
रानी ला पुछ पुछ के ल्याए पुछ्नु?
ल पाउनु पर्छ
उठ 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 तौला त्यो अर्को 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 हो।
तर होइन, यो भित्र पस्दैन यो पानी, यो भित्र पस्ने
ए बाउ
पुर्सक्यो
सुक्दैन सुकेन, यो सुकेन भने त्यसलाई चिसो हुँदैन त्यहाँ।
चिसो त त्यहाँ सुत्न जाने हो नि, सुत्न त यहाँ आउँछ, यहाँ पोखेर कि यहाँदेखि लडी भडी गर्छ।
बस्ने भयो भने यहाँ खाटमा त दाग लाग्छ, सुन, खाटमा त त्यो हुन्छ, दाग लाग्छ, भुइँमा आएर होला नि त, बुझ्नु पऱ्यो।
अब यसलाई सुहाउँछ भनेर माथि माथि सबै छेलेको छ, यसलाई उठाउनु पर्छ, कस्तो गाह्रो हुन्छ, पलङ उठाउनु पर्छ। तैँले आएर एउटा काम सघाउने होइन
ऊ छ त
को उता अब तैँले रुमतिर लाग्छ के
होइन, म त आउँदिनँ, मेरो बेजत मात्रै गर्छ है सबले।
मेरो मान्छे
यही बेजत गरेर बोलायो भने मलाई।
बोलाएको तिमीलाई, हामी बोलाएको होइन
आफूले लाग्छ है।
होइन, ऊ हाम्रो पसलमा आएको थियो, अनि त्यही भएर मैले अनुरोध आउँछ जान्छु म भेट्न भनेको, जान्छु भनेको, को अनुरोध भन्दै थियो। अस्ति रुममा त गएर बस्यो त
आफै मन गलत कहानी बना आफै।
देखि पुरा चिन्ता भयो। भात लगाइदिउँ तरकारी अनुराध दिदी
यो नि धेरै भयो,
भात यति छ उब्रेको, म त तँलाई मार्छु फेरि, खाइ सबै।
त्यो त भुटेर खान्छस्।
म खान्न भुटेर, मेरो हिजोको भात त म फ्याँकिदिन्छु। कहिले आउँछ भोलि, कहिले सुकाएर आउँछ मेरो त।
अनि हिजो भात चाहिँ किन खान्छ? आचारी भात भुटेर खान त है।
यो त बिहानको भात हो कि, म कहिले
बिहान भात,
आफैले भरे भात खान तपाईँ भुटेर अनि के त भुटेर?
नह यसले भोलि बिहान खा भन्दैछ मलाई।
भोलि बिहान होइन, भरे राति के
राति चाहिँ कसरी खानु हौ, 9 बजिसक्यो।
भोक लागेको बेला
म त जस्तो होइन नि त, राति राति आएर पनि यो त राति आएर राति आयो भने राति आएर भात पकाएर खान्छ, आफै भात पकाउँछ, एक आफै खान्छ। अनि मकै अस्ति त झन् मकै भुट्की भुट भनेर उहाँ मकै किन्नु लगाइरहेको छु, यति छ मकैमा। राति 12 बजी आएर मकै।
भोक लागेपछि खानै पऱ्यो,
मलाई भोक लाग्छ त।
तर फेरि मेरो त्यो यसमा पकायो भने मेरो सिटी लाग्दैन कि, के पाक्छ नि त भात।
आफ्नो प्लेटमा के गर्नुपर्छ,
अनि आएर है मकै
अनि तपाईँले धेरै भात खाने फिगर बिग्रिएन?
के कसो गर्नु ल?
अनि तपाईँ कोका कोला फिगर बिग्रियो भने गाह्रो पर्छ त फेरि।
दिदीले के भनेको अरे, केटा लगाएर कुट्छ।
तर ऋतु उफ्रिने मात्रै क्या, केही गर्नु सक्दैन।
रुखको त्यो रुखको मात्रै घमण्ड देखाएर के नाच्नुमा केही
त्यो ऋतु नक्कली कपाल ठ्याक्कै मलाई फोन फोन बनाएर मैले हिजो मसँग त रिसाउँदैछ।
अस्ति नै एउटा पनि
अहिले ऋतु धेरै म अहिलेदेखि मलाई छाउँछ जग्गा दिन्छु भन्दै चुप लागेर थस्किएँ
केही भन्दा नि रिसिन्छ है।
हो भने। अनि अब उसलाई त राम्रो त भनेको होइन, कपाल कस्तो गतक्कै परेर मान्छे चाहिँ भाइरल अरे
अनि उसलाई खाने बेलामा नि यो भएन त्यो मगाइदिएन
अनि पैसा तिर्नेलाई चाहिँ घर जान्छ।
हिजो त्यहाँनिर पनि चटपटे खाँदाखेरि हामी त गइरहेको थियो नि त, हामीलाई त थाहा थियो त्यसको बानी, यसले पक्कै नै तिर्दिनँ भनेर। त्यही नि म तिर्छु तिर्छु भनेर गएँ है। ए मर्ने गरी खाएँ, लास्टमा त म तिर्दिनँ, जिम्मा तिर्छ अरे।
जिम्मा छ छैन भन्दै थियो।
त्यो पनि त्यस्तै हो।
हामी नाइ, म नाइ कि नाइ, म त नाइ कि नाइ नखाने नखाने भनेको मलाई थाहा।
होइन ऊ नाइ भन्नु मैले लगेको कि होइन, अब यत्रो दिन
जान्छ कसले जाने भनेको
हामी आउँदा जस्तै फेरि हामी आउँदा
मैले भनेको कि यस्तो के, अब उसले यस्तो भयो नि त, हामीले कति ठाउँमा पनि भनेको थियो नि त पैसा दियो है, अनि बुझ्यो होला भनेर, अनि होस् न त आज अब म तिर्छु भनेको चाहिँ तिर्छु भनेर लगेर गएको नि त, हामी त सिधै तरिकाले लगेको, अनि त्यहाँ खाइसकेपछि त जिम्मा छँदैछ भनेर भनेको कि पछि।
तिमीहरूले के आँखा परेको
हामी पुग्दा चाहिँ जाम्ला भोक लाग्यो भन्छ है। हामी नभए चाहिँ भोकै नलाग्ने, हामी ठ्याक्कै भोक लागिहाल्यो अरे। म त नाइ कि नाइ भने नि भन्नु त।
म त यसरी निकिसाको ग्रुप भने, निकिसाको यिनीहरू ग्रुप भनेको, एक्लो होइन, मैले त त कलौटीको ग्रुप भनिदिएको।
ग्रुपहरू उता एक्लो अरे। अब हामी नयाँ
मैले पनि त्यो भनेको, ऊ त कलौटे, you deserve this कलौटे भनेको, तैँले कलौटेलाई डिजर्भ गर्छस् भने।
अन्त हामी त
यो भन्दा
नरेशलाई पनि त्यही, नरेशले पनि त्यत्तिकै छोडेको हेर्नु नि त। त्यसलाई माया त माया गर्छ, त्यसलाई पैसा हालिदिन्छ त्यो नरेशले।
हालिदिएको त होला नि,
हालिदिएको कति हाल्दैछ बिचरा उसले, हाल्न हालिदिएको होइन, मलाई भन्थ्यो म्यासमा हालिदिएको उसलाई। दुनियाँ केटासँग भिडियो बनाउने, दुनियाँ केटासँग मस्किने, दुनियाँ केटासँग बोलेपछि मान्छेलाई त्यो हुँदैन भन्न,
तर
त्यही त हो
लिमिटमा हुनु मान्छे भएपछि
लिमिटमा। त्यसलाई कतिसम्म त्यो न त्यसलाई पछि न पहिलाको त्यो पहिलाको र अहिले हेर्छ त्यो यस्तो चेन्ज थियो, अहिले कसरी चेन्ज छ त्यो हो क्या अन्त।
हो भने ऐ भात तँलाई भात तरकारी
ओ भयो
नरेशले यहाँसम्म पुऱ्याउन कति मिहिनेत गरे उसलाई, उसलाई नराम्रो भन्नु हुँदैन क्या। यो त मैले लेखेर दिन्छु
तर फोन गरेर भने केटा लगाउँछु भनेर लाइभमा।
लाइनमा होइन, मेसेन्जरमा के अरे वाट्सएपमा फोन गरेर मेरो पालो ब्लगै हाल्यो।
के लाउँछु रे?
डोरीमा आउँछु रे, डोरीमा आइज, के गर्छस्?
केटा मान्छे लाएर भनेर के अरे लाएर पिट्न सक्दैन नि, हिम्मत त छ, म चाहिँ हेरेर बस्छु होला।
निकिसा त रितु त भन्दा पनि डर छ हामीलाई त जित्छ निकिसाले, त्यो केटाको त कुलै छोडिदियो।
त्यसलाई थाहा तर
महिला पुरुष दुवैको बल छ यसमा। मलाई त जित्छ, अब मसँग म यसलाई जुझ भने यसले जित्दो रहेछ।
अस्ति यसलाई एक चप्पलले एक लात हानेको यहाँ माथि उक्लेको देखेको बसन्तपुरमा।
अस्ति न त्यो बसन्तपुरमा त्यो नेवारी भाषामा त एउटा केटाले के अरे अस्ति न मैले थाहा हेर म
ल गाइज, अब हामी चाहिँ भात खाइसक्यौँ। यस्तै हो जिन्दगानी। मान्छे भनेको चाहिँ साथीहरू भएपछि चाहिँ अलिक साथीको पीडा नि बुझ्ने हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तै हो। म त भ्लगमा त हेरेर फेरेर तपाईँलाई जिस्काइदिइरहेको छु भनेको नि तपाईँहरू त हामी तपाईँहरूको हाँसोको पात्र हो नि त, तपाईँहरूलाई हाँस उठाउँछ नि त। यस्तै यस्तै चाहिँ नहुनु होला भन्न चाहन्छु। हामी यति चाहिँ ठिक छौँ।
ए उता बाहिर गएर धाउ न, मुख मुख चोटोला
अझै मुख आँगेर चाहिँ खाऊ खुल।
के खाने भाँडामा चाहिँ के गरेको तिमीले?
उता बाहिर गएर धाउ।
त्यो भात खानुपर्छ त्यही भाँडामा।
भइसक्यो
कस्तो पोरी
भइसक्यो कि
यस्तो यस्तो मान्छे कहाँबाट लिएर आउँछस् के तैँले? मलाई रिस उठ्छ है दिदी, मैले भन्दैछु तँलाई।
के गर्छ तेरो साथी त हो,
तेरो लक्कैलाई भात खाने मलाई त रिस लाग्छ यो भात खाने भाँडाहरूमा त मुख कुल्ला गरेको
दिदी के गरेको त्यस्तो साह्रै?
उसकै साथी त हो नि होइन?
तिमी चाहिँ कसको साथी हो भन त?
कहाँ कुला कुला गर्छु त
कसको साथी हो तिमी खासमा?
जसको भए पनि
अनि त्यो मुख धोएको त हान्छ।
उसले पनि होइन भन्छ, उसले पनि होइन भन्छ, कसको साथी हो त तिमी?
मेरो रुम भएको भए पो मेरो रुममा आएको त मेरो साथी
कति वर्ष समाज गरेको अरे?
छैन, धेरै भएको छैन, धेरै भएन कि बाहर घर चिन त्यत्रो त कहाँ
कति वर्ष? 3 महिना? 3 महिना? 4 महिना?
उसलाई तिमीले कहिले देख्छ?
उसलाई त 1 वर्ष भयो।
होइन, दुई वर्ष भयो उसँग।
अलि कसको साथी भयो?
कसको साथी भयो त? उसकै साथी हो नि। कस्तो साथी पनि कस्तो मुक्ति गभर्मेन्ट गरेको
त्यो तसँग त झन् रोटी बेलाइदिएको छ। त रोटी बेल्ने
त खुइली धेरै बोलिसकिस् साले नि।
त खुइली धेरै बोलिसकिस्।
त्यस्तो मान्छेहरू बोलाएर
त भन् त, ओइ निराज, ए निराज, निराज, यो रोटी बेल्दाखेरि त गएको कि त्यतिखेर मैले चिनिनँ थिएँ।
म त बोल्थेँ विपन मोटीले गर्दा त्यो के अरे पिकनिकमा जाँदाखेरि विपन मोटे र ऊ मस्केर लभ पर्नु खोज्यो, लास्टमा लभ परे पनि हिँड्यो अलिअलि, लास्टमा सेम जेन्डरको परेछ, उसले दुईजना यहाँ परेर भएछ।
नगर मान्छेलाई।
अनि त्यही भएर हो विपनलाई भेट्नु गएको कहाँ, मलाई भेट्न आएको त ऊ त बाई त म एकदम म चाहिँ एकजनासँग रिलेसनमा बसेपछि म एकैजनामा काफी हुन्छ। हाम्रो निकिसा दिदीको चोलाहरू मिलाउँदै हुनुहुन्छ। हस् त गाइस, बाई बाई। अब यस्तो रमाइलोको कुराकानी होइन, इग्नोर सिग्नोर I don't know बिचरा मेरो माइली दिदी चाहिँ।
रिस उठाउँछ भाइ यो खुइली कहिले कहिले।
हस् त गाइस, बाई बाई।
ल निकी साइज बसेको।